हेलो। टी-सर्ट रेड लाएको छु कि वाइट वाइट लाएको छु। ती चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ त्यो मायालु, मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला।
हेलो एन्ड नमस्ते, डाँफे टिभी अनलाइन हेरेर बसिराख्नुभएका सम्पूर्णलाई हाम्रो डाँफे टेलिभिजनबाट स्वागत छ। आउनुहोस्, आज हामीसँग हुनुहुन्छ हाम्रो स्क्रिनको लागि चाहिँ नयाँ हजुरहरूले चाहिँ हेरिराख्नु भएको, देखिराख्नु भएको र सबैले माया गरिराख्नु भएको। आउनुहोस्, उहाँलाई कृशलजीलाई स्वागत गरौँ है।
धन्यवाद।
कृशलजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
बिरामी हुनुहुन्छ हल्का हल्का चाहिँ?
हल्का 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 रुवाखोकीले सताइरहेछ।
हजुर, अहिले कस्तो चलिरहेछ आउट भएपछि?
एकदम राम्रो, मलाई एकदम रेस्पोन्सहरू एकदम राम्रो आइरहेछ। मलाई सपोर्ट गरेर टप 8मा ल्याइदिनु हुने सबैजनाले मलाई अहिले पनि एकदम माया गरिराख्नु भएको छ होइन, त्यही भन्न चाहन्छु।
अहिले जो अब भर्खरै आउट हुनुभयो है, अब यो दोस्रो हप्ता भयो, अहिले तपाईँले त्यो आफू सँगसँगै गरिराख्नु भएको साथीहरूलाई गीत गाउँदाखेरि देख्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ?
मैले हिजो पनि एउटा स्ट्याटस लेखेको थिएँ, म एकदम नेपाल आइडलमा केही एकदम विशेषहरू भइरहेछ होइन। नेपाल आइडल आजको एपिसोड एकदम विशेष थियो, किनकि अब त्यहाँनिर आर्टिस्टहरू ल्याएर एकदम रमाइलो रमाइलो गीतहरू होइन पस्किएको हाम्रो दाइ दिदीहरूले मैले देखेँ। अब त्यहाँ बसेर गाउनु र घरमा बसेर टिभी हेर्नुको मजा पनि छुट्टै हुँदो रहेछ। अनि कता कता मैले पनि उहाँ आर्टिस्टसँग अनि दाइ दिदीहरूसँग बसेर गीत गाउन नपाउँदा एकदम दुःख पनि लागेको थियो। त्यही नै हो।
अहिले घर गएर आउनुभयो हजुर है, घरमा आफ्नो बुवा मम्मी गाउँको मानिसहरूले चाहिँ के भन्नुभयो?
एकदम राम्रो भन्नुभएको थियो, एकदम राम्रो रेस्पोन्स आइरहेको थियो। अनि अब आगामी दिनहरूमा यस्तो गर्नुपर्छ, अनि अब सङ्गीतको क्षेत्रलाई लिएर एकदम राम्रो स्वर दिएर होइन एकदम राम्रो गर्दै जानुपर्छ, तिम्रो भविष्य एकदम उज्जवल छ, यस्तो यस्तो कुराहरूले सम्झाइराख्नु भएको थियो।
यति क्युट हुनुहुन्छ है, केटीहरूको म्यासेज त दह्रो आउँछ भन्ने पनि सुनेको हो र?
आउँछ, अलिअलि आउँछ, एकदम माया गर्नुहुन्छ, त्यही हो।
हजुर, भविष्यको प्लान चाहिँ कस्तो छ?
म अब छिटै गीत पनि मेरो गीत निकाल्ने कोसिस गरिरहेको छु, लिरिक्सहरू एकदम रेडी छ, अब गाउने भोकलको लागि रेडी गर्न बाँकी नै छ। अनि अब प्रोग्राम्सहरू बाहिर बाहिर अनि बाहिर प्रोग्राम्सहरूबाट एकदम माया पाइरहेको छु। अनि अब त्यही हो, एकदम सपोर्ट गरिराख्नु भएको छ।
अहिले पढ्दै पनि हुनुहुन्छ?
हजुर, 11 सिभिल इन्जिनियरिङ पढ्दैछु होइन, तर अहिले चाहिँ केही प्रब्लम भएर म अब फ्याकल्टी चेन्ज गर्ने कुराहरू पनि भइरहेछ, त्यही हो।
कतिमा? किन यस्तो प्रब्लममा छ?
अब मैले क्लास 11 अनि साइन्स लिएर पढेको, अनि अब मैले साइन्स प्लस सिभिल इन्जिनियरिङ 11मै मैले कोर्स पनि छुटाउनु पऱ्यो आइडलले गरेर। सो मलाई एकदम लोड पनि भइरहेको थियो पढाइको बारे विषय लिएर। अनि अब 2-3 महिना जति नै मेरो ग्याप रह्यो। अनि 3 महिनाको र 3 महिनाको त्यो पढाइको भारी अनि हाम्रो सिभिल इन्जिनियरिङको र साइन्स एकदम गाह्रो सब दुइटै एकदम आफैमा सब्जेक्ट गाह्रो छ। 3 महिनामा दुइटै सब्जेक्टको भारीले मैले उठाउन सकिनँ भन्नु पऱ्यो होइन। त्यही हो, त्यही भएर मैले चेन्ज गर्ने विचार गरिरहेको छु।
अहिले जो अहिले भन्नुभयो गीत लन्च मतलब रेकर्ड गर्दैछु भनेर, हजुरलाई कसले सहयोग गर्दै हुनुहुन्छ?
मलाई कसले
मतलब रेकर्ड गर्ने गीत।
ए मलाई मेरो आफैले पनि निकाल्दैछु होइन। अनि मलाई गुरुहरूले पनि, मेरो आफ्नै गुरु, आइडलको गुरु, उहाँले मलाई गिफ्ट, एज अ गिफ्ट होइन एउटा गीत पनि दिनुभएको छ, त्यो पनि छिटै रेकर्ड गर्छु म। अनि मेरो दाईहरूले मलाई यो गीत रेकर्डिङको लागि एकदम सपोर्ट गर्नुभएको छ, त्यही हो।
तपाईँलाई चिनाएको जो होइन नेपाल आइडलको लागि भनेर गीत गाउनुभएको थियो सुरुमा, त्यो गीत हाम्रो दर्शकको लागि गीत गाइदिनुहोस् न है।
मैले अडिसनमा 3टा गीत गाएको थिएँ र अघि नै मैले अब जति चोट दिन्छु देऊ मायालु भन्ने गीत गाउँछु, भक्तराज आचार्यज्यूको। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु, जति आँसु दिन्छौ त्यो मायालु, दुई आँखाबाट झर्ने छु, जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु।
Thank you. कति राम्रो स्वर, स्याड स्याड सङ्गहरू गाउनुहुन्छ है धेरै जस्तो।
धेरै जस्तो मलाई अब उहाँहरूको गीत सुनेर होइन, लेजेन्डरी सिङ्गर्सहरूको गीत सुनेर नै होइन, उहाँहरूबाट इन्सपायर भएर नै म यस्तो गीत गाउँछु।
स्याड सङ्ग गाएको भएर पनि होला केटीहरूको धेरै म्यासेज आउने, त्यस्तो त होइन?
त्यो चाहिँ मलाई थाहा छैन है। अब रमाइलो गीत गाएर पनि आउन अब म्यासेजहरू त आइ नै रहेछ, अनि अब त्यही हो, मन छुन्छ होइन, एकदम यस्तो मार्मिक हुन्छ क्या यस्तो गीत, एकदम हाम्रो जीवनसँग होइन मेल खान जान्छ। यस्तो गीतहरू गाउन सुन्नेलाई त आनन्द भइहाल्यो, गाउनेलाई पनि उत्तिकै आनन्द आउँछ।
कुनै ठाउँ क्लास लिनुभएको छ?
अहिलेसम्म लिएको छैन, तर मैले नेपाल आइडल आउनुभन्दा अगाडि 1 मन्थ 1-2 मन्थ जति मैले यहीँ बागबजार दिल्ली बजारमा लिएको थिएँ।
अनि तपाईँको घरमा जो हुनुहुन्छ नि परिवारमा अरू कुनै कसैले पनि गीत गाउनुहुन्छ कि तपाईँ नै सुरु हो?
म नै सुरु हो। मेरो अब त्यस्तो बाबा मम्मी होइन, दाइ दिदी त्यस्तो गाउनु हुँदैन, एज अ सिङ्गर होइन, त्यस्तरी गाउनुहुन्न। गुनगुनाउनु त अब सबैले गुनगुनाइरहनुहुन्छ होइन। मेरो दाइले चाहिँ अब म सानै हुँदाखेरि दाइले चाहिँ म जत्रो हुँदा दाइ, अनि म चाहिँ एकदम सानो हुँदाखेरि दाइले एकदम गुनगुनाइरहनुहुन्थ्यो, अनि दाइले गाएको देखेर अनि म नि गाउँथेँ, अनि त्यही हो।
तपाईँलाई आफ्नो इच्छा चाहिँ मतलब कि कहिलेदेखि चाहिँ म गीत गाउँछु, म यसरी गीत गाउनु मलाई मनपर्छ भन्ने टाइपको चाहिँ कहिलेदेखि लाग्यो?
म क्लास 6तिर हुँदाखेरि मैले स्कुलतिर प्रोग्रामहरूमा नि मलाई अब गीत गाउनलाई मलाई रिक्वेस्ट गर्नुहुन्थ्यो, अनि त्यसरी नै अब अरू अरू प्रोग्राम गीत मैले राम्रो अब मलाई रिक्वेस्ट गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि मलाई सरहरूले नै अरू प्रोग्रामहरूमा पनि इन्भाइट गर्नुहुन्थ्यो, अनि अब त्यस्तै त्यस्तै गर्दा।
अहिले जो तपाईँहरू आउट हुनुभयो होइन, तपाईँको दर्शकहरूले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ तपाईँलाई?
एकदम राम्रो भनिराख्नु भएको छ होइन। अब त्यही हो, एकदम मलाई मिस गरिराख्नु भएको छ भन्ने कुराहरू आइरहेको थियो फेसबुक सोसल साइटमा म्यासेजेसहरू होइन। तिमीलाई नेपाल आइडलमा तिम्रो नेपाल आइडलको भोइस एकदम मिस गरिरहेको छु भन्ने कुराहरू आइरहेको थियो, एकदम माया गरिराख्नु भएको छ अहिले पनि, त्यही हो।
त्यो म्यासेजहरूमध्ये केटाको बढी आउँछ कि केटीको बढी आउँछ सोध्न चाहे है? पर्सनल कुरा हो तर नसोध्नु पर्ने त्यो पनि।
यो अब केटाको नि आउँछ, केटीको नि आउँछ होइन, दाइ दिदी अनि मेरो बहिनी भाइ आमा बुवा होइन, एकदम सपोर्ट गरिराख्नु भएको छ, सबैको आउँछ मलाई म्यासेज, त्यही हो।
एउटा हामी गेम खेल्छौँ है, तपाईँले आँखा चिम्म गर्नुपर्नेछ, म तपाईँलाई क्वेसन गर्छु, त्यसको आन्सर दिनुपर्नेछ, हुन्छ?
हस् हस् हस्।
ल आँखा चिम्म गर्नु, साँच्चै नहेर्ने है।
यस।
तपाईँले कुन कलरको ज्याकेट लगाउनु भएको छ?
हेलो।
हेर्नु। अनि टी सर्ट कुन कलरको?
टी सर्ट रेड लाएको छु कि वाइट लाएको छु।
Pant?
Pant blue, dark blue लाएको छु कि के हो।
अनि हातमा के लगाउनु भएको छ?
के लाएको छैन।
जुत्ता कुन कलरको?
मेरो येल्लो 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 टाइपको छ।
साँच्चै हो?
त्यही हो।
टिका लगाउनु भएको छ किन?
टिका लाछु।
ल हेर्न मिल्छ है। तपाईँ आफ्नोलाई सबैभन्दा मनपर्ने गीत हुन्छ नि, यस्तो मलाई चाहिँ यो गीतले यति धेरै मन छुन्छ टाइपको हुन्छ नि, त्यस्तो गीत कुनै गाइदिनुहोस् न हाम्रो दर्शकको लागि, हजुरको दर्शकको लागि।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने गीत, फत्तेमान राज भण्डारीज्यूको। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
Thank you. तपाईँ यस्तो बिरामी भएको बेला पनि है हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आफ्नो दर्शकको लागि के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने होइन, मलाई सपोर्ट गरेर टप 8सम्म ल्याइदिनु भयो, म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा नि यस्तै साथ सपोर्ट र मायाको भोट हाल्न नपाए पनि एकदम माया गर्नुहुन्छ भन्ने आशा छ। त्यही नै हो।
तपाईँले अहिले जुन अलि सानो हुनुहुन्छ है, आफ्नो साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउनुहोस् र पढाइलाई पनि अगाडि बढाउनुहोस्। हाम्रो डाँफे टेलिभिजनबाट तपाईँलाई शुभकामना यही छ है।
हस्, thank you so much.
Thank you.